बिरु गुरुङ, वालिङ 13 वार्ड नम्बर क्रिएटिभ युथ क्लबबाट म अहिले प्रतिनिधि गरेर यहाँ तपाईँहरूसँग आएको छु। म अहिले विगत केही दिनदेखि त्यो आधी खोलामा चाहिँ जुन खोलामा गिटी बालुवा दोहन हुने क्रम जुन पहिलादेखि नै सुरु थियो, अहिलेसम्म त्यसलाई चाहिँ नियन्त्रण गर्न कसैले पनि सकिएन। न हाम्रो स्थानीय तहदेखि सक्नुभयो, न चाहिँ पुलिस प्रशासनले, न कसैले पनि रोकेर चाहिँ रोकिएन त्यहाँ चाहिँ। अहिले हुँदाहुँदै अब अस्ति राति 2-4 दिन अघि रातिको कुरा हो, रातभरि डोजर लाएर त्यहाँ टिप्पर लाएर त्यहाँ चाहिँ गिटी बालुवा उत्खनन भएर रहेछ त्यहाँ। अनि त्यो उत्खनन भइसकेपछि चाहिँ हामीले जानकारी यहीँ नगरमा जानकारी गराएको थियौँ हामीले। अब तपाईँहरू चाहिँ अनुसन्धानमा पछि पनि जानुभएको रहेछ त्यहाँ चाहिँ। अब त्यहाँ के के भयो कसो भयो त्यसको चाहिँ अलिकति हामीलाई केही अपडेट पाए त अलिक ठिक हुन्थ्यो। अनि अरू बाँकी कुराहरू चाहिँ अलिक पछि फेरि म बोल्छु त्यसलाई। अलिकता बिहान गर्ने साँझ खाने छाक पनि छैन कि उहाँ नभएको। उहाँहरूले चाहिँ कुरा उहाँहरूलाई चाहिँ मैले के उहाँहरूले मसँग पैसा 500 रुपियाँ माग्नु भएको थियो कि पर डे भेट्दा 500 500 मागिरहने मसँग। अनि मैले चाहिँ तपाईँलाई सधैँ दिएर मैले सक्दैन, बरु चाहिँ खोलाबाट चाहिँ बेल्चाले चाहिँ बालुवा बोरामा हालेर तपाईँले चाहिँ डम्पिङ गर्नु एक ठाउँमा भन्नुभएको थियो कि मैले उहाँहरूलाई भनेको। अनि त्यो भनिसकेपछि हार्डवेयरवालासँग उहाँहरूलाई चाहिँ एक ट्रिपको 15 रुपियाँ, एउटा बोरा बोक्यो 15-10 रुपियाँ कति दिँदो रहेछ। त्यो तपाईँले चाहिँ हार्डवेयरसँग मैले कुरा गरिदिन्छु अनि चाहिँ त्यो चाहिँ डम्पिङ गर्नु भनेर चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ अब उहाँले डम्पिङ गरेर राख्नु भएको रहेछ। तर डम्पिङ गरे पनि हाम्रो कस्तो हुन्छ, बाँटे एरियातिर ठेक्का खुलेपछि रोयल्टी तिरेर त्यो हार्डवेयरहरूले उठाउने कि त्यहाँ, त्योभन्दा पहिला हामीले ट्र्याक्टरमा लोडसोड गर्न पनि पाउँदैन। अब उहाँहरूले डम्पिङ गरेको 7 ट्रिप कि 8 ट्रिप 9 ट्रिप हो समथिङ, 9 ट्रिप चाहिँ हामीले नगरबाट गएर 9 ट्रिप लिएर आएर चाहिँ कि सर यहाँ। अनि त्यही माललाई फेरि हामीले टेन्डर आह्वान गरेर मैले चाहिँ टेन्डर लिएको थिएँ 1,40,000 मैले लिएर। अब त्यो माल मैले जस्तो अब उहाँहरूको जस्तो नगरपालिकाबाट 1,40,000मा टेन्डर खोल्नुभयो, मैले 1,40,000मा मैले त नगरलाई पैसा बुझाएँ कि म राजस्व बुझाएँ मैले। अनि उहाँहरूले जुन बोरामा बोकेर निकाल्थ्यो उहाँहरूले त जेला पाउनु भएको छैन कि उहाँहरूले। अनि त्यस्तै चाहिँ अब गाखोलामा पनि अब एउटा हाम्रो पदम बिका भन्ने छ, उहाँले पनि यसो 8-9 ट्रिप माल उठाएर रहेछ, त्यो माल पनि यहीँ आएर रहेछ। अनि उसैलाई चाहिँ टेन्डरमा आह्वान गरेर फेरि उसले पनि केही जेला पाएको छैन, अब पाउनु भएको छैन। हजुर, अलि दुःख पाएकोले चाहिँ अलिकति चेपेको चेपेको छ। अब सक्नेले चाहिँ पावर भएकोले बल मिचेको मिचेको गरेको गरेछ जे पनि।
अनि एउटा कुरा चाहिँ त्यो के अरे खनीको रहेछ, तपाईँले कहीँ बुझ्नुभयो
अब खन्ने कुरा त त्यहाँ अब त्यो एकजना त्यो भैँसी फार्मवाला त्यही क्रेसर मुनिको एकजना के नाम हो उहाँको, छबु छबु भन्छ कि सबै। अनि उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले क्रेसरमा गयो माल भन्ने कुरा गर्नुभयो उहाँले कि अघि भर्खर बिहान सबैले सुन्नुभयो त्यहाँ चाहिँ। अनि तपाईँले चाहिँ यहाँ क्रेसरका उसले लग्यो, मिस्त्रीले काम गर्यो क्रेसरमा गयो भन्ने कुरा गर्नुभयो छबुले।
अनि त्यो हाम्रो चाहिँ टेन्डर खुलेको हो कि नखुलेको यतिको उहाँले चाहिँ आफ्नो टेन्डर
टेन्डर नगरपालिकाबाट आह्वान भइसकेको छ, तर कसैले पनि टेन्डर ठेक्का हालेको छैन कि। अनि ठेक्का हाले पनि फेरि कस्तो छ, नगरमा खोलामा डोजर हाल्ने एथोरिटी पाउँदैन कि टेन्डर जसले पाए पनि।
पाउँदैन।
जस्तो मैले ठेक्का लिएर मैले डोजर हाल्छु भने पनि पाएन कि, खोलामा त्यो डोजर हाल्ने त्यो कहीँ उसमा छैन कि।
पाएन। एउटा कुरो त अब कानुनी हिसाबमा थोरै जाने हो भने त अब किनभने खोला नाला चाहिँ उत्खनन गरेर चाहिँ अब त्यो गर्नै पाइँदैन एउटा कानुनी हिसाबले जाने भने।
हजुर हजुर
तर अब थोरै चाहिँ अब हाम्रो नगरको विषय कुरा रह्यो होइन।
हजुर
अब नगरले चाहिँ टेन्डर खुलाएर अब त्यो काम गराएको छ भने त्यो कुरा चाहिँ अलग भयो। अब त्यो चाहिँ हाम्रो अब नगरसँग चाहिँ हामी त्यसको बारेमा चाहिँ हामी नगरसँग कुरा गर्छौँ होइन।
हजुर हजुर
अब टेन्डर नखुलाएर अब कसैले चाहिँ राति बह गएर तपाईँको चाहिँ जेसिबी लगाएर बालुवा ढुङ्गा गिटी उत्खनन गर्छ भने त्यो त चाहिँ एउटा चाहिँ र कानुनीभित्र रहेन नि त होइन। मैले बुझेअनुसार होइन, त्यही होइन।
रहेन रहेन, हो त्यही हो। अनि एउटा फेरि कस्तो छ, त्यो क्रेसरबाट जुन बगेको फोहोर पानीहरू छ नि त्यो सबै खोलामा गएको। त्यहाँ चाहिँ एउटा दुइटा भिडियो क्लिप्स पनि हाम्रो भविष्य भाइले खिचिसक्यो। तपाईँको चाहिँ अब जाडो सिजन आएपछि 2-4 महिना कस्तो हुन्छ, बजारमा जुन अहिले झलुङ्गे बाइटरी थानपाटा आफेदी भन्ने जुन एउटा बजार छ नि बाइटरी एरियामा, लगभग लगभग चाहिँ 40% चाहिँ त्यहाँ नुहाइधुवाइ गर्नलाई अनि कपडा सपडा धुनलाई त्यही खोलामा जाने हो कि। अब मासतिर चाहिँ गा खोलाभन्दा माथिको पानी यति सफा छ, त्योभन्दा माथि लेदो गएको क्या पुरा कि।
हजुर, मलाई त्यसलाई चाहिँ तपाईँले भन्नु खोजेको त्यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो।
अलि नियन्त्रण त्यसलाई व्यवस्थित गर्न पर्यो त्यसलाई। क्रसरको एकदम त्यो हिलो लेदो पानी त्यो वल्ल बगिरहन्छ त्यहाँ चाहिँ। छबिलाल के हो, छवि के भन्ने नाम, छवि भन्छ कि अब। हजुर हजुर, नम्बर त छैन म। अब हजुरको फेरि एउटा फेरि के भएर रहेछ, उही छविकै फेरिमा उसको फर्म अगाडि चाहिँ बालुवा डम्पिङ देख्यो।
हजुर,
अनि नगरले राजस्व बुझेको भन्ने बुझियो कि।
नगरलाई राजस्व बुझाएर हामीले निकालेको भन्ने कुरा
त्यो त अब नगरसँग कुरा गरौँ न,
होइन होइन होइन, बुझ्न पनि नगरले पनि अब यसरी चाहिँ उहाँलाई राजस्व बुझेर चाहिँ दिने अनि टेन्डर अन्त्य अर्को तरिकाले आह्वान गरेर त अर्थ पनि भएन त्यहाँ त, त्यो पनि भएन।
भएन।
अब चाहिँ त्यो उसले घर बनाउँछु भन्दै 4-5 टिप त माल त्यहीँबाट चाहिँ बेचेको रहेछ। घर बनाउन भनेर नाम बनाए अनि 5 टिप माल चाहिँ एउटा टिप्परमा लोड गरेर बेचेको कुराहरू पनि आएको छ।
यो पहिलो जुन सरोवर जानुभएको थियो होइन, अनुगमन को जानुभएको
हामी गएको थियौँ, राष्ट्रबाट सर हुनुभयो, मनी सर
के हो ल भन्नु त हजुरहरूको त्यहाँ के छ त्यहाँको?
अनि हामी गयौँ त्यहाँ। बेलुका डिएसपी साहबले पनि फोन गर्नुभएको थियो र त्यतिखेर जाँदा थिएन, अब त्यहाँ साधन केही पनि देखिएन भन्नुभयो।
हजुर
त्यसै डिएसपी साहब, सिडिओ साहबसँग कुरा भएको छ। अनि राजस्व परामर्श समितिको म्याडम हुनुहुन्छ, उहाँ समेत पनि गएर एकचोटि फेरि फिल्ड हेरेर त्यो मात्रै नभइकन यो ठेक्काको भयो, अरू सामान जहाँ माग पनि भएको छ, रासोतिर हामी लान्छौँ, ढुङ्गाहरू पनि लान्छौँ भन्नुभएको छ, जो खोला क्षेत्र बाहेक त्यसको राजस्व परामर्श समितिको
केटाकेटीलाई त्यति बट्टा बट्टा ल्याएको होइन,
दिनु दिनु
र
उनीहरूले लड्डु ल्याउनु भयो, प्याकेट प्याकेट भए त तिनी अगाउँथ्यो भनेर कि ल त्यही दिनु।
हजुर सर, हजुर।
त्यो हेरेर आइयो। अब राजस्व परामर्श समितिको पनि गएर एकचोटि त्यहाँ हामी फिल्ड भिजिट गरेर जिल्ला प्रशासनसँगबाट अनि कानुनी हिसाबले जाने भनेर हामी छलफल भइरहेछ।
हामी कहिले जान्छौँ त्यहाँ? त्यो राजस्व उमेर साहब लगायत हजुरहरू भोलि जानुहुन्छ।
भोलि हामी जान सक्छौँ होला, किन भोलि अरू ठाउँमा पनि एक दुई ठाउँ जानु छ, सँगै जान्छौँ।
यो विषयमा हामी सिडिओ साहबसँग पनि कोअर्डिनेसन गरिरहेका छौँ नि हामीले, होइन?
गर्छ, कुरा भइरहेछ। त्यही चोर्दा चोर्दै छ्याट्ट समात्न
ठिक छ, ठिक छ।
आजभोलि चाहिँ भन्नाले उसलाई फोहोर पानीलाई त अहिले तत्कालै चाहिँ
अनि
चोर्दै चोर्दै फेरि झ्याप्पै समाउनु पाए
व्यवस्था पनि भएन।
सर सर भन्नु ज्ञान सर।
भएदेखि अलि फरक हुने, अझ के झ्याप्पै अझ त्यो चाहिँ
अनि एउटा कुरो यो 9 नम्बर र 14 नम्बरको त्यो उसमा चाहिँ खनिएको छ,
बाटो।
हजुर हजुर।
त्यहाँ पनि गिटी निकालिएको छ, त्यो के हो त्यो विषय पनि?
त्यो विषयमा पनि अहिले भर्खर हामीले ठेकदारलाई बोलाएर होइन, अहिले भर्खर लगभग 15-20 मिनट अगाडि उहाँलाई बोलाएर भोलि उहाँहरूसहित होइन, हाम्रो उमेर साहेबसहित गएर त्यहाँको त्यो अनुगमन गरेर के रहेछ वास्तविकता भनेर बुझ्ने र अनि त्यसलाई अब के छ कसरी यो यसलाई होइन कानुनी भन्दा बाहिर गरेका
त्यही हो।
कानुन
छन् भने त्यो अनुसारको गर्ने कुरा भयो, त्यो भित्र रहेछ भने कानुनी दायराभित्र रहेर नै गर्ने भन्ने हिसाबले भोलि हामी हाम्रो उमेर साहबसहितको टोलीसहित हाकिम साहब, ज्ञान सरहरू सबै जानुहुन्छ, हेर्नुहुन्छ। त्यहाँबाट कुरा आइसकेपछि अनि त्यसको बारेमा के
अहिले त डोजर फर्काइसक्यो, त्यहाँबाट डोजर छैन।
त्यो कुरा हुन्छ भोलिको त्यसको विषयमा है।
त्यो विषय अलग अलग भयो। अब चाहिँ जुन
त्यो विषय अर्को हो। अब यो जुन सर ज्ञान सर, यसमा के छ हजुरको?
होइन, मेरो त केही छैन। अब हिजो अस्ति कहिले सर हामी गएको शुक्रबार हो कि कहिले शुक्रबार जाँदाखेरि अब त्यो झिकेको चाहिँ स्पष्ट देखिया छ त्यहाँ चाहिँ, हामी पनि हेऱ्यौँ।
शुक्रबार। हजुर।
अब त्यो टिप्परहरू पनि ओहोरदोहोर गरेको, मेसिनै चलाएको, झिकेको र पछि पुरेको, पछि उतार तानेर पुरेको जस्तो देखियो,
झिकेर पुरेको कसैले थाहा नपाउनु भनेर बाटोहरू
त्यस्तो जस्तो देखियो। अनि हामी हेर्दै हेर्दै त्यो माथिपट्टि दोभानसम्म पनि आयौँ, त्यो अझ यताबाट निस्केर आयौँ। अझ देखिया छ। अब यसलाई कसरी हो, यो त साह्रै बेथिति पनि भयो, यसरी त कसरी ठेक्का लाउनु पो कसरी सकिन्छ र। अब अर्को अर्को साल पनि अब जसले झिके पनि भयो नि, राति यहाँ झिक्ने, अब नदेखे भने भन्यो, जसले झिकिदिए पनि भयो। यो चाहिँ कन्ट्रोल चाहिँ गर्नु पऱ्यो, कसरी हो अब यसलाई चाहिँ राम्रोसँग सावधानी अपनाएर गर्नु पऱ्यो।
त्यही भयो। होइन, अब यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ अब कानुनी रूपमै जानुपर्ने हो कि होइन, अब जसले त्यो खनेको छ उनलाई ल्याएर यहाँ कुरा गर्नुपर्ने हो कि, त्यो त अब तपाईँहरूको जिम्मा हो होला नि जहाँसम्म मलाई लाग्छ होइन।
हामीले नबुझेको कुरा के त भन्दाखेरि मैले पनि हाकिम साहबसँग मैले सोधेको थिएँ। म आफै पनि अब कार्यपालिका भएको नाताले गर्दा कतिपय साथीहरूले युवाहरूले अब जोडिएको हुँदाखेरि के हो नगरपालिकाले के गरिरहेछ भन्ने खालको प्रश्न त हामीलाई चाहिँ हुन्छ नै होइन।
त्यो त आइहाल्छ, त्यो त अब त्यो त आइहाल्छ।
अब हिजो अस्ति पनि हाम्रो मेयर साहबले पनि प्रष्ट रूपमा भन्नुभएको कि अब त्यो नियन्त्रण गर्नुपर्छ, त्यसरी तुरुन्त त्यहाँ चाहिँ जानुपर्छ होइन भनेर अनुगमन गर्नुपर्छ। हामी सकेको हामी चाहिँ हाम्रो तर्फबाट हामी स्थानीय सरकार हामी अभिभावक भएको कारणले गर्दाखेरि हामीले नियन्त्रण गर्छौँ भनेर बोल्नु भएको अस्ति पनि होइन।
हजुर
त्यो मेयर साहबको तर्फबाट हाम्रो नगरपालिका अनुगमनमा हिँडिरहेको देखिरहेको छौँ हामीले। अब हाम्रो हाकिम साहबको नेतृत्वमा चाहिँ हिँडिरहनु भएको छ। हरेक ठाउँमा जाँदाखेरि अनुगमनको एउटा भवन बन्दै गरेको, बाटोघाटो बन्दै गरेको पनि हरेक उसमा चाहिँ हाम्रो पेजमा चाहिँ त्यो तस्बिरसहित पोस्टाइएको छ कि राखिएको छ।
हजुर।
तर अस्ति यहाँ आएर स्थानीय तहका चाहिँ युवाहरूले सबैले कम्प्लेन अनि बाहिर पनि आएको छैन। यो कारण के हो?
भन्नु खोजेको तपाईँले उहाँले चाहिँ गोप्य राख्नुभयो भन्नु खोजेको कि त लुकाउनु खोज्नुभयो भन्नु?
कर्मचारीहरूलाई मैले आशा भनेको मलाई त्यही लाग्यो कि मेरो आशा भनेको भनाइको आशा भनेको त्यो सबै फोटोहरू पोस्ट्याउने तर त्यो चाहिँ अनुगमन भएर सुन्नु न, त्यो अनुगमन गरेको चाहिँ त्यो फोटो किन पस्टाइएन पहिलो कुरो।
त्यो छ त्यहाँ हेर्नु होला छ।
दोस्रो कुरो एक बेल्चा निकाल्दाखेरि पनि जसले गरिखाने वर्ग हो
तपाईँले
हजुर
होइन, बिहान दिउँसभरि उसले चाहिँ बेल्चाबाट निकालेर अनि बेलुकी बेचेर उसले चाहिँ आफ्नो बालबच्चा पाल्छ, उनीहरूको उठाएर नगरपालिकामा ल्याइन्छ।
हजुर
त्यो हामीले आदेश दिएको छ। फेरि म चाहिँ चोखो नखोजे होइन, म पनि नगरपालिकाको प्रतिनिधि हो होइन।
हजुर।
हामीले भन्छौँ त्यो छोड्न हुँदैन, ल्याउनु पर्छ भने यहाँ चाहिँ लिएर चाहिँ टेन्डर खोलेर चाहिँ टेन्डरमा चाहिँ गरिरहेछ भने त्यहाँ अगाडि माल हुँदाखेरि पनि त्यो माल देख्दाखेरि पनि नगरपालिकाले एक्सन लिएको अवस्था छैन कि अनुगमन जानेको औचित्य के हो त्यो खास?
भन्न खोजेको तपाईँको सिधा हिसाबले चाहिँ अब अनुगमनले चाहिँ राम्रोसँग उ गरेन या त चाहिँ बाहिर ल्याउन सकेन भन्नु खोजेको।
त्यो अनुगमन गएर त्यो अनुगमनको औचित्य नै भएन। मेरो भनाइ भनेको त्यो अनुगमन गइसके पछाडि त्यहाँ चाहिँ अब त्यो अघि बिरु भाइले भने जस्तै त्यहाँ अगाडि त्यो छवि भन्ने के अरे जुन व्यक्ति हो उहाँको अगाडिपट्टि पनि बालुवा छ। अनि उहाँले चाहिँ फेरि राजस्व तिरेर ल्याएको भनेर भन्नुहुन्छ। राजस्व शाखाको चाहिँ प्रमुख भनेको के संयोजक भनेको हाम्रो उपमेयर साहब हो भन्ने लाग्छ मलाई, म गलत होइन भने। उपमेयर साहबलाई थाहा छ कि छैन यो राजस्व विषयमा? हिजो भर्खर अस्ति भर्खर चाहिँ 12 नम्बरको चाहिँ के अरे बालुवाहरू ल्याउँदाखेरि पनि राजस्व 80,000 रुपियाँ चाहिँ काटेर चाहिँ राजस्व काटेर गएछ, तर संयोजकलाई थाहा छैन राजस्व कहाँबाट काटियो। अनि मैले पेजमा चाहिँ हिजो अस्ति मैले चाहिँ प्रश्न गरेँ, मैले खै त त्यो फोटो पस्टाएको भन्दाखेरि वनबाट इन्क्वायरी आएछ त्यसको जवाब खै भनेर चाहिँ के अरे हाकिम साहबले भन्नुभयो मलाई। त्यो पेजमा मैले हाकिम साहबसँग प्रश्न गरेको होइन, म आफैलाई पनि प्रश्न गरेको हो। जनताले सोधेपछि हामीले जवाब दिनुपर्छ। अनि त्यो विषय त्यो चाहिँ वनको विषयवस्तु भनेको त्यहाँ मैले त्यो वनको विषयवस्तु कुरा गरेको होइन, वनको भनेको हामीले जवाब दिएका छौँ, उमेर साहबलाई पनि थाहा छ होइन। त्यो वन समितिले सम्बन्धित मान्छेले चाहिँ जवाब दिएको छ। मेयर साहबकै नेतृत्वमा बसेर मेयर साहबले चाहिँ त्यो वनको भनेको हामी उपमेयर साहब र चाहिँ हामी बसेर चाहिँ हामी मिलाउँछौँ भनेर चाहिँ जिम्मेवारी लिएर उहाँले चाहिँ वन कार्यालयसँग कुरा गर्नुभएको छ। भनेपछि हामीले जनताले सोधेको प्रश्नको जवाब हामीले दिनुपर्छ। अनि हामीभन्दा माथिल्लो निकाय चाहिँ हाकिम साहबहरू, मेयर साहबहरू, उपमेयर साहबहरू भएपछि त हामीले त नजानेको नबुझेको कुरो त हामीले सोध्न पाउनु पऱ्यो नि, हो कि मेयर साहब भन्नुहोस् त। हामीले गर्न खोजेको के हो त भन्दाखेरि उपमेयर साहब, मेयर साहब, हाकिम साहब चाहिँ कुनै पनि विषयवस्तु आउनभन्दा अगाडि होइन सानोतिनो झिनो मसिनो कुराहरूलाई हामीसम्म आइपुग्दा हामीले निराकरण गर्न सकियो भनेदेखि सधैँ सानो सानो कुराहरूलाई पनि हामी मेयर साहबलाई उपमेयर साहबलाई किन टर्चर दिने, किन टेन्सन दिने? हामी युवाहरू नगरपालिकामा भएको छ मतलब के भयो त, औचित्य के रह्यो त? हामीले बाहिरबाट आउने हाम्रो उपमेयर साहब र मेयर साहबको कक्षामा आउनभन्दा अगाडि नै हामीले बाहिर सकेदेखि हामीले निराकरण गर्नुपर्छ। कुनै पनि होइन कुनै पनि विकृतिहरू विसङ्गतिहरू आउँछ भनेदेखि हामी भएको के काम लाग्यो, युवाहरूसँग पनि हामीले समन्वयन गरेर हामीले चाहिँ बाहिर नै सुल्झाउनुपर्छ भन्ने तरिकाले हामी लागिरहेको छौँ। हिजो मात्रै यो विषयवस्तु सामाजिक सञ्जालमा आयो। हिजो मात्रै मलाई केही व्यक्तिहरूले फोन गरेर तैँले मासु पसल गरिरहेछस्, त्यहाँ दुर्गन्ध फैलाइरहेछ, तेरो मासु पसल उठाइदिन्छ भन्ने खालको चाहिँ मलाई फोनमा पनि त्यस्तो धम्कीहरू पनि आयो। म धम्कीसँग डराउने मान्छे होइन। म नगरपालिका म 5 वर्षको लागि जनप्रतिनिधि भएर आएको। म हिजो मैले चाहिँ नगरपालिकामा भनेको छु, मैले उपमेयर साहबलाई मेयर साहबलाई मैले पटक पटक भनेको छु। म हिजो जनप्रतिनिधि भएर आउँदाखेरि म गाउँबाट झर्दाखेरि मैले 220 बाइकमै चढेको थिएँ, 220 बाइकमै चढिरहेको छु अहिले पनि। 5 वर्ष म यहाँबाट निस्किँदाखेरि पनि मेरो तलब भनेको मैले त्यसमै तेल हालेर मैले पुऱ्याइरहेको छु। मैले मेयर साहबलाई जानकारी गराउँछु, अहिलेसम्म मैले 1 रुपियाँ हिजो चाहिँ मेयर साहबले नै मलाई जिम्मा दिनुभएको 14वटै वाडाको चाहिँ के अरे डोजरहरू सरसफाइ यताउता गर्दाखेरि के अरे भक्तको जिम्मा भनेर दिनुभएको। मेयर साहबले सोध्न सक्नुहुन्छ तलब पनि मैले 1 रुपियाँको तेल पनि हालेको छैन, म खटिएँ, मैले मेरै तलबबाट मैले तेल हालेर चाहिँ मैले अनुगमन गरिरहेको छु, गइरहेको छु, म त्यसरी चाहिँ लागिरहेको छु होइन। अनि हिजो मात्रै चाहिँ साथीहरूले फोन गरेर मासु पसल त अनुगमन गर्ने चाहिँ निकाय त छ नि त होइन, सिआइडीहरू गएर चाहिँ मेरो चाहिँ के अरे मैले चाहिँ मेयर साहबलाई जानकारी गराएन, सिआइडीहरू गएर मेरो चाहिँ मासु पसलको फ्रिज निकालेर फ्रिजभित्रको मासु पसल हेरेर मेरो श्रीमतीलाई सोधेर धम्की दिइएको छ।
कहिले कहिले?
यो 2-3 महिना अगाडिको कुरा मैले जानकारी गराइनँ।
तपाईँले जानकारी गराउनु भएन?
त्यो सम्बन्धित निकाय कहाँ छ? अनि हिजो मलाई फोनमा कुरा गर्दाखेरि त्यस्तो खालको कुराहरू आयो। ठिक छ, नगरपालिकाले मैले दुर्गन्धित फैलाएको छु भने मैले बजारभन्दा बाहिर चाहिँ गएर मैले चाहिँ मासु पसल गरिरहेको छु जीविकोपार्जनको लागि। मेरो 21-22 हजार तलब भनेको मलाई सरकारले दिइरहेछ, स्थानीय सरकारले दिइरहेछ। त्यसैले मैले चाहिँ आफूलाई तेल हाल्न सबै कुरो पुऱ्याइरहेको छु होइन। भोलि म यहाँबाट 5 वर्ष पछाडि निस्किँदाखेरि पनि मेरो हातमा भनेको त्यही 220 बाइक हुनुपर्छ र नगरपालिकाले भक्तले यदि गाडी चढ्यो भनेदेखि कहाँबाट चढ्यो त्यसको स्रोत के हो त भन्ने अधिकार नगरपालिकालाई छ। मैले त्यही कारणले गर्दाखेरि नियन्त्रण गर्नुपर्छ। हाम्रो मेयर साहब पनि त्यसरी लाग्नु भएको छ। मैले मेयर साहबलाई पनि पटक पटक भनेको छु, सर तपाईँहरू एकदम निर्धक्कसँग दह्रो खुट्टो टेकेर लाग्नुहोस्, हामी के सहयोग गर्नुपर्छ, हामी युवाहरू हामी तयार छौँ सहयोग गर्न भन्ने मैले मेयर साहबलाई पनि भनिरहेको छु, मैले उपमेयर साहबलाई पनि भनिरहेको छु। भने पछाडि यो निमुख वर्गहरूले जसले चाहिँ एक साथ खाना पनि दुःख भइरहेछ उनीहरूको बालुवा चाहिँ लिएर हामीले चाहिँ यहाँ चाहिँ टेन्डर राखिरहेको खोलिरहेछौँ, तर खुलियाम त्यत्रो खोलामा चाहिँ उत्खनन हुँदाखेरि हामी स्थानीय सरकार चाहिँ चुप लगाएर बसिरहेछौँ।
भनेपछि जनतालाई के जवाब दिने?
यस्तो मैले कुरा राखेँ हो।
हजुर सुरु
जानकारी गराएर बोलाइदिएको भए अझै राम्रो हुन्थ्यो। उहाँले पनि केही कुराहरू त हाम्रो बताउन मिल्छ नि मजाले।
भन्नाले उहाँ त्यहाँ हुनुहुन्थ्यो, उहाँलाई जानकारी छैन,
जानकारी छैन उहाँलाई, जानकारी छैन। अनि सरहरूले गएर आउनु भएको रहेछ। अब दाइले भने जस्तै कुरा, अघि दाइले भने जस्तै जस्तो खोलाको विषयमा कुरा निकाल्दाखेरि 12 नम्बर वार्डको वनको कुरा आयो भन्ने कुरा गर्दा त्यो अलिकति के त दबाब दिने कि के सोच्यो उहाँलाई थाहा भएन।
हामी यहीँ छौँ, एकैछिन मात्रै है।
25,000 मैले खोलाको ठेक्का यहाँको बालो लिएर गएर मैले 1 रुपियाँ नाफा पनि नखाइकन 1,40,000मा मैले यहाँ पैसा बुझाएर 1,40,000मा कसैलाई मैले दिएको त्यो बालो यहीँबाट। अनि 25,000 रुपियाँ मैले उहाँलाई बुझाएको छु कि उहाँले दुःख गरेर निकालेको भने मेरो गोजीबाट 25 मैले बुझाएको उहाँलाई।
मैले कुरा राखेँ सर, यो विषयमा आज हाकिम साहब र ज्ञान सर चाहिँ मेयर साहब आइपुग्नु भएको थिएन बिहान। मेरै कार्यकक्षमा बसेर यो साह्रै भयो दोहनको विषय कसरी जाने होला भनेर कुरा गर्नुभयो। अनि यो ठेक्काको विषय पनि हामीले खोलेको ठेक्का अहिलेसम्म निवेदन नपरेको, आवेदन नभएको र आज अन्तिम दिन भएपछि भोलि त्यसको पनि बैठक पनि बस्ने भन्ने कुरा भयो। भनिसकेपछि फेरि मेयर साहबसँग हामीले यो जुन डुम्रे भन्ज्याङ हुँदै जाने बाटोको विषयमा त्यहाँ पनि एकदमै त्यो हाम्रो सम्पत्ति दोहन भएको छ भनेर जानकारी पनि पाइरहेको। हेर्न त सिडिओ साहब सहितको टोली जानुभएको रहेछ, हाम्रो हाकिम साहबहरू पनि जानुभयो। अनि आज अघि भर्खरै त्यो भाइलाई बोलाएर भोलि 10 बजे हामी प्राविधिक सहितको जो जो सरकारवाला हो वडाध्यक्षहरूलाई पनि हामीले लिएर यता गएकोलाई पनि त्यो पनि गरेर अनि हाम्रो त्यहीबाट निकालेको भनेर चाहिँ हामी यकिन हुन र अथवा हजुरहरूसँग प्रमाण छ भन्नुभयो, त्यो देखेपछि हामीले त्यसलाई चाहिँ अतिक्रमण गर्ने काम चाहिँ गर्छौँ। हजुरहरूले यो जुन यसरी सबै चाहिँ सचेत भएर नगरपालिकाको हकमा हाम्रो सबैको सम्पत्ति हो नि त, साझा सम्पत्ति संरक्षण गर्ने उद्देश्यले जसरी आउनुभयो यसको लागि यहाँहरूलाई एकदमै हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै भोलि अब हामी सरकारवाला वडाध्यक्षज्यूहरू तपाईँहरू पनि आउन सक्नुहुन्छ, त्यहीँ बसेर तपाईँहरूसँग पनि प्रमाण छ भने त्यो प्रमाणलाई पनि हामीले आधार मानेर अब कोही पनि यो गलत काम गर्ने मान्छे उम्किन पाइन्न, पाउनुहुन्न, त्यही आधारमा चाहिँ हामी अगाडि बढ्छौँ। अब राजस्वको विषय राजस्व उठाएर लगेको भन्ने कुरा सरासर गलत हो। मै पनि संयोजक हो, मलाई थाहा छैन, अब सरहरूलाई पनि थाहा छैन। त्यो भन्दा भन्दा नि कता खातामा पैसा हालेको प्रमाण चाहिँ 12 नम्बरको त्यो क्लबको भाइले चाहिँ ल्याउनु भएको होइन। त्यो विषय पनि के हो सत्य तथ्य पत्ता लगाउने गरेर हजुरहरूले पनि थाहा पाउने गरेर हामीले सार्वजनिक गर्छौँ। आजलाई त्यही यहाँहरूलाई जानकारी गराउँदै भोलि हामी 10 बजे आउने भन्ने कुरा छ, त्यहाँ हुँदै माथि निस्कन्छौँ। त्यसैले हजुरहरूलाई समय अनुकूल मिल्यो भने हजुरहरू पनि त्यहाँ आइदिन अनुरोध गर्ने। त्यही भयो मेरो भयो नि त।
ठिक छ, म यहाँको
म त्योभन्दा म एउटा बैठकमा गएँ अनि उता जानु पऱ्यो मलाई।
म एउटा कुरा राखिहालेँ, सानो कुरा।
एकछिन हुन्छ, प्लिज।
बाइट्रीको फोहोरको व्यवस्था एकदमै गाडी आउँछ होइन, गाडी पनि त्यो राम्रोसँग पैसा अस्ति उठाउनु भयो सबै होइन।
ठिक छ, त्यही उसबाट
अनि खोला खोला फोहोर एकदमै छ, हेर्नु होला भोलि आउँदा पनि। अनि एउटा चाहिँ शौचालयको पाइपहरू त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसलाई पनि हेर्नु।
शौचालयको पाइप
सबै खोला खोलै छ,
अब यसो गरौँ,
फोहोर पनि सबै खोला खोला गाडी आउँछ, कतिपयले दिन्छ कतिपयले दिँदैन। अनि एउटा स्थानीयको गुनासो के छ भने फोहोर छुट्याउन सकिएन, जस्तै एउटा दुईवटाले सकेला, तर कोहीले के भन्छ भने कुहिने र नकुहिने जस्तै हाम्रो कपालहरू भयो, प्याम्पसहरू भयो, कुनमा पर्छ भन्ने कुरै ज्ञान छैन कि त्यो कार्यक्रमहरू पनि राखिदिनु होला।
हुन्छ, सचेतना कार्यक्रम छ है त, हामी आउँछौँ अब त्यहाँ हजुरहरूले।
अब अहिले हाम्रो जनप्रतिनिधिको चाहिँ कता कति नाम चाहिँ कहीँ न कहीँ ठोकिएको हुन्छ। के भयो यता यता केही घटना घटे पनि जनप्रतिनिधि, यता घटे पनि वडा सदस्य, यता गए पनि वडा अध्यक्ष, यता गए पनि कहीँ न कहीँ यसो त्यो हाम्रो अहिले 14 वडामा चाहिँ कहीँ न कहीँ जनप्रतिनिधिको चाहिँ त्यो मिलेमातो कहीँ न कहीँ देखिएछ कि। यो विषयमा चाहिँ अलिकति मैले बिचमा एउटा आवाज उठाएको थिएँ, एउटा अभियान चलाएको थिएँ मैले। अब मलाई अलिक प्रेसर भएर चाहिँ त्यसपछि म अलिकति पछि अलिक ब्याक भएर भएको सर। अब अहिलेकोमा चाहिँ कहीँ न कहीँ अब हजुरको चाहिँ अब जुन अब गाखोलाको जुन खोलाको विषयमा जुन अहिले दोहनको विषयमा छ, बगुन्डेमा सिसी क्यामेरा छ, बाइटेरमा सिसी क्यामेरा छ। जुन दिन घटना घट्यो त्यो रातिको सिसी क्यामेरा हेऱ्यो भने त्यहाँबाट माल कता गयो, बाइटेरी आयो कि भगुन्डे आयो, अब त्यहाँ आउँदै आएर पनि त्यहीँ त गयो नि, त्यहाँ त माल निस्केछ कहाँ गयो, त्यहीँ क्रेसो वरिपरि त भन्नु पऱ्यो नि त। कि कतै डम्पिङ भएको छ कतै बाहिर आउनु पऱ्यो, बाइटेरी बाहिर गएन बाइटेरीको सिसी क्यामेरामा आउनु पऱ्यो।
भकुन्डे बाहिर कतै गएको भए
अब पुरो खोज्न पऱ्यो भने मैले दिनै परेन कि। यदि स्थानीय निकाय पुलिस प्रशासनले चाह्यो भने चाहिँ त्यो उहाँको अहिलेको त्यो घटनाको अनुसन्धान गरे भने एकदम राम्रो जस्तोको त्यस्तो गरे पनि दोषी पत्ता लगाइहाल्छ। मैले फोटो दिनै परेन, भिडियो दिनै परेन मैले।
अनि यो भैँसी फार्मकोले उहाँ भाइले भन्नुभयो
ल हजुरहरूलाई एकदमै धन्यवाद है, यसरी हाम्रो युवाहरू अगाडि बढेकोमा हामीलाई पनि हजुरहरूले डोर्याउनु भएको छ। एकदमै यहाँ सबैलाई हार्दिक आभार व्यक्त गर्दै म थोरै कार्यक्रममा लागेँ। मेरो सबैले हुन्छ, भोलि हामी सबै
अहिले नगरपालिकाको कर्जो माइनस हुने, नगरपालिकालाई के माइनस चाहिँ मेरो केही पनि गएको छैन, कसैको हाम्रो केही माइनस कसैलाई केही छैन। अब हामीलाई चाहिँ छल यसो अलिकता उस भए जस्तो भएको छ होइन त्यसमा। अब हजुरको त्यहाँ अब 2 लाखको माल त्यहाँबाट निकाल्यो भने, राति निकाल्यो भने त्यो चाहिँ बेच्ने मान्छेले 16 लाखमा बेच्ने कि राजस्व 2 लाख अनि उसले बेच्दा 16 लाख भनेपछि त सरासर हेर्नु त 2 लाख पनि दिन पर्ने।
मैले थोरै राख्छु होइन, फेरि यहाँ माथि गरौँ सुरुमा त्यो ऊ पनि छ, अधिवेशन पनि भएको हुनाले त्यहाँ जानुपर्ने भएको हुनाले म थोरै कुरा राखेँ। पहिलो कुरा त यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको यो उपस्थितिले एक प्रकारले गर्दा हामीलाई पनि सतर्क बनाएको छ होइन। र यो विशेष गरी हजुरहरूको व्यक्तिगत समस्याभन्दा पनि यो जुन एउटा सामाजिक होइन समस्याको बारेमा तपाईँहरू लिएर आउनु भएको छ, वास्तवमा अहिलेका यी क्रिएटिभ युवाहरूले गर्ने भनेको कुरा त्यही हो होइन। युवाहरूले कम्तीमा सामाजिक समस्याको बारेमा होइन, गतिविधिको बारेमा के भइरहेछ भन्ने कुरा र तपाईँहरू एउटा सजग नागरिकको तर्फबाट तपाईँहरूले जुन जुन स्थानीय तहको सरकारलाई होइन हामीलाई जानकारी गराउनु भएको छ, त्यसलाई म स्थानीय सम्पूर्ण हाम्रो जनप्रतिनिधिको तर्फबाट पनि हाम्रो कर्मचारीज्यूहरूको सम्पूर्ण तर्फबाट तपाईँहरूलाई पहिले धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यहाँले उठाएको विषय गम्भीर विषय छ होइन, यो अत्यन्तै गम्भीर विषय हो। पटक पटक यस्ता कुराहरू पनि आइरहेछ। हामीले सकेसम्म कसैलाई कन्भिन्स गरेर होइन कुरो बुझाएर हुन्छ भने साथीहरूलाई सकेसम्म कानुनमै होइन कारवाहीमा नजाऊँ भन्ने हिसाबले अलिकति सोचियो। सकेसम्म के भने आफ्नै जनता हो, पब्लिक भने एकचोटि जानेर अथवा नजानेर गल्ती गरे त्यसले गर्दा तिनीहरूलाई एकचोटि ल है अब पुनः नदोहोऱ्याऊ है, नगर है भनेर गर्ने कुरा त गरियो। तर त्यति गर्दा गर्दै पनि पटक पटक गरेपछि यो नियत हो है। नियत भइसकेपछि नियतमाथि कहिले पनि कम्प्रोमाइज गर्न सकिँदैन है, ए कम्प्रोमाइज हुँदैन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने छानबिन अहिले मेयर साहबले पनि भन्नुभएको छ, हाकिम साहबले पनि होइन अघि नै कुराकानी गर्नुभएको छ, ज्ञानप्रसाद सरले यहाँ आएर मलाई पहिले भन्नुभएको छ यो त एकदम मेयर साहब यो त होइन थेग्नै सकिन्न, यस्तो गर्ने हो भने त हामीले त के काम गर्ने हो, छोडिदिए हुन्छ हामीले होइन, नसक्नेहरूलाई गरिबहरूलाई तत्कालको तत्काल ठाउँको ठाउँ कारवाही गर्ने होइन, अलिकति गर्न सक्ने हो भने त यो त हुँदैन भनेर उहाँले पनि चिन्ता व्यक्त गर्नुभएको थियो। हाकिम साहबले पनि त्यत्तिकै चिन्ता व्यक्त गर्नुभएको थियो। हिजो उमेर साहबसँग पनि यो खालको विषयमा कुराकानी भएको हो। त्यो हजुरलाई जुन त्यो उसको 12 नम्बरको र 14 नम्बरको विषयलाई अहिले अगाडि नै त्यो हाम्रो के ठेक्का के त्यो के हो हो त्यो उहाँको उसलाई ठेकदारलाई बोलाएर ल भोलि हाकिम साहब अनि ज्ञानप्रसाद सर अनि होइन राजस्वको अब होइन अनुगमन हाम्रो होइन उपमर्ज्यू लगायत त्यो फिल्ड हेर्ने गएर फिल्ड हेरिसकेपछि के छ भन्ने खालको त्यसको प्रतिवेदन ल्याएपछि अनि त्यसलाई के गर्ने भन्ने खालको कुरा हामीले फेरि होइन कानुनको दायराभित्र रहेर हामीले त्यसलाई गरौँला भनेर भोलि पठाएको छ, उहाँहरू त्यहाँ जानुहुन्छ। र अनि यो विषय हजुरहरूले उठाएको विषय पनि अब मेयर साहबले पनि भनिसक्नुभयो, उहाँहरू पनि जानुहुन्छ। अब यसमा सिडिओ साहबको ध्यान आकर्षण भइरहेको अवस्था छ होइन। अब हाम्रो यहाँ सुरक्षाका डिएसपी साहेबहरू लगायत होइन उहाँहरूको पनि एकदम ध्यान आकर्षण भएको छ। त्यसले गर्दा यो विषयलाई हामीले गम्भीर ढङ्गले लिएका छौँ। तपाईँहरूलाई मैले एउटा मात्रै के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने चाहे भोलि मेयर खसिनु होला, त्यहाँ पर्नु होला, दोषी हुनुहोला, चाहे मेयर दोषी होला, चाहे कुनै वडाध्यक्ष दोषी होला, सदस्य दोषी होला, कानुनको भित्र कानुनमा बाहिर गइँदैन, कम्प्रोमाइज हुँदैन। उहाँलाई कानुन अनुसार गर्ने खालको कुरा जोसुकै भए पनि कारवाही हुन्छ। यो कुरा म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु है। त्यो प्रतिवेदन आओस् होइन, आइसक्यो अब, किनभने हामीले पनि त अब बिना प्रमाण भोलि त हामीले पनि पुष्टि गर्नुपर्ने हुन्छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो अब सबै प्रमाणहरू पनि जुटाउनु पऱ्यो। भएको कुरा के छ, प्रमाणहरू त्यसका के छन्, सबै जुटाइसकेपछि अनि हामीले नगरपालिकाको जुन हाम्रो वालिङ नगरपालिका अथवा स्थानीय तहको जे अधिकार कर्तव्य हो त्यो भित्र रहेर हामीले चाहे जोसुकै होस् होइन त्यसलाई कारवाही गर्ने कुरामा कहीँ कतै कम्प्रोमाइज हुन्न। यो कुरा तपाईँहरूलाई मैले विश्वास दिलाउन चाहन्छु। र तपाईँ जुन भन्नुभएको छ त्यो जुन त्यो समेतलाई भोलि होइन अनुगमन भएर त्यो समेतलाई होइन हामीले अब यसलाई कारवाहीको पाटोमा
ल यसमा चाहिँ अब सरको कुरा रह्यो। अब एउटा छानबिन समिति गठन गर्नुपर्छ होला यसमा। यसमा के छ यसमा?
राजस्व परामर्श समितिले गएपछि त्यही समिति
त्यही हजुर।
क्षेत्राधिकार हाम्रो हो कि भोलि त्यही भएर तपाईँहरू पनि आउनु, त्यहीँ बसेर
भनेपछि हामी चाहिँ भोलि चाहिँ फिल्डमा गयौँ भयो।
ल हामी।
फिल्डमा जान्छौँ 10 बजीसम्म।
हुन्छ म्याडम, भोलि चाहिँ फिल्डमा जाऊँ, फिल्डमा गएर अरू बाँकी कुरा पनि फिल्डमा गरौँला।
ल ठिक छ।
ठेकेदारको कुरा गरेँ कि जुन अघि ठेकेदार यहाँ जुन तपाईँसँग बस्नु भएको थियो नि, उहाँको डोजर चाहिँ डोजर टिप्पर चाहिँ 12 नम्बर वार्डमा चाहिँ उत्खनन गर्ने क्रममा नियन्त्रण गर्दाखेरि अनि उहाँलाई फोन गर्दाखेरि चाहिँ तपाईँ ठुल्ठुलो कुरा गर्ने वालिङ चौकी आउनु, डिएसपीमा आउनु भन्नुभएको थियो कि उहाँले
हजुर।
ठेकेदारले ए
ठेकेदारले। अनि उहाँ काठमाडौँबाट आउने ठेकेदारले यहाँको लोकल हामी जनतालाई चाहिँ थर्काउन भनेको त कहीँ न कहीँ उसलाई सपोर्ट नपार्दा होइन नि, दायाँ बायाँ कताबाट हुन्छ जताबाट
त्यो त छ
ठिक भयो, भोलि बिहान 10 बजी त्यहाँ हामी भेट भएपछि सँगै माथि जाउँला के के बाखर
हुन्छ। म अब भोलि बिहान अब त्यो पोखरा म एडमिट भएको छु, मलाई म त मेरो भोलि पालो छ, भोलि मेरो चाहिँ 24 गते मेरो चाहिँ त्यहाँ पोखरा
प्रेसर भयो,
अरू साथीहरू आउनु होला नि त,
हुन्छ।
है।
अरूहरू हुनुहुन्छ नि त है।
हजुरहरू सम्भव भएसम्म त्यहाँ 10 बजे
होइन हामी त्यहाँ
10 बजे, 10 बजे चाहिँ यहाँ 10 भन्यो, 10:30सम्म आइपुगौँ।
प्रेसर।
हामी होइन बिरु गुरुङ वालिङ 13 वार्ड नम्बर क्रिएटिभ युथ क्लबबाट म अहिले प्रतिनिधि गरेर यहाँ तपाईँहरूसँग आएको छु। म अहिले विगत केही दिनदेखि त्यो आधी खोलामा चाहिँ जुन खोलामा गिटी बालुवा दोहन हुने क्रम जुन पहिलादेखि नै सुरु थियो, अहिलेसम्म त्यसलाई चाहिँ नियन्त्रण गर्न कसैले पनि सकिएन। न हाम्रो स्थानीय तहदेखि सक्नुभयो, न चाहिँ पुलिस प्रशासनले, न कसैले पनि रोकेर चाहिँ रोकिएन त्यहाँ चाहिँ। अहिले हुँदाहुँदै अब अस्ति राति 2-4 दिन अघि रातिको कुरा हो, रातभरि डोजर लाएर त्यहाँ टिप्पर लाएर त्यहाँ चाहिँ गिटी बालुवा उत्खनन भएर रहेछ त्यहाँ। अनि त्यो उत्खनन भइसकेपछि चाहिँ हामीले जानकारी यहीँ नगरमा जानकारी गराएको थियौँ हामीले। अब तपाईँहरू चाहिँ अनुसन्धानमा पछि पनि जानुभएको रहेछ त्यहाँ चाहिँ। अब त्यहाँ के के भयो कसो भयो त्यसको चाहिँ अलिकति हामीलाई केही अपडेट पाए त अझै ठिक हुन्थ्यो। अनि अरू बाँकी कुराहरू चाहिँ अलिक पछि फेरि म बोल्छु त्यसलाई। अलिकता बिहान गर्ने साँझ खाने छाक पनि छैन कि उहाँ नभएको। उहाँहरूले चाहिँ कुरा उहाँहरूलाई चाहिँ मैले के उहाँहरूले मसँग पैसा 500 रुपियाँ माग्नु भएको थियो कि पर डे भेट्दा 500 500 मागिरहने मसँग। अनि मैले चाहिँ तपाईँलाई सधैँ दिएर मैले सक्दैन, बरु चाहिँ खोलाबाट चाहिँ बेल्चाले चाहिँ बालुवा बोरामा हालेर तपाईँले चाहिँ डम्पिङ गर्नु एक ठाउँमा भन्नुभएको थियो कि मैले उहाँहरूलाई भनेको। अनि त्यो भनिसकेपछि हार्डवेयरवालासँग उहाँहरूलाई चाहिँ एक ट्रिपको 15 रुपियाँ, एउटा बोरा बोक्यो 15-10 रुपियाँ कति दिँदो रहेछ। त्यो तपाईँले चाहिँ हार्डवेयरसँग मैले कुरा गरिदिन्छु अनि चाहिँ त्यो चाहिँ डम्पिङ गर्नु भनेर चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ अब उहाँले डम्पिङ गरेर राख्नु भएको रहेछ। तर डम्पिङ गरे पनि हाम्रो कस्तो हुन्छ, बाँटे एरियातिर ठेक्का खुलेपछि रोयल्टी तिरेर त्यो हार्डवेयरहरूले उठाउने कि त्यहाँ, त्योभन्दा पहिला हामीले ट्र्याक्टरमा लोडसोड गर्न पनि पाउँदैन। अब उहाँहरूले डम्पिङ गरेको 7 ट्रिप कि 8 ट्रिप 9 ट्रिप हो समथिङ, 9 ट्रिप चाहिँ हामीले नगरबाट गएर 9 ट्रिप लिएर आएर चाहिँ कि सर यहाँ। अनि त्यही माललाई फेरि हामीले टेन्डर आह्वान गरेर मैले चाहिँ टेन्डर लिएको थिएँ 1,40,000 मैले लिएर। अब त्यो माल मैले जस्तो अब उहाँहरूको जस्तो नगरपालिकाबाट 1,40,000मा टेन्डर खोल्नुभयो, मैले 1,40,000मा मैले त नगरलाई पैसा बुझाएँ कि म राजस्व बुझाएँ मैले। अनि उहाँहरूले जुन बोरामा बोकेर निकाल्थ्यो उहाँहरूले त जेला पाउनु भएको छैन कि उहाँहरूले। अनि त्यस्तै त्यस्तै चाहिँ अब गाखोलामा पनि अब एउटा हाम्रो पदम बिका भन्ने छ, उहाँले पनि यसो 8-9 ट्रिप माल उठाएर रहेछ, त्यो माल पनि यहीँ आएर रहेछ। अनि उसैलाई चाहिँ टेन्डरमा आह्वान गरेर फेरि उसले पनि केही जेला पाएको छैन, अब पाउनु भएको छैन।
अनि उहाँले ज्याला पाउनु भएको उहाँहरूले।
हजुर, अलि दुःख पाएकोले चाहिँ अलिकति चेपेको चेपेको छ, अब सक्नेले चाहिँ पावर भएकोले बल मिचेको मिचेको गरेको गरेछ जे पनि।
अनि एउटा कुरा चाहिँ त्यो के अरे खनीको रहेछ, तपाईँले कहीँ बुझ्नुभयो
अब खन्ने कुरा त त्यहाँ अब त्यही एकजना त्यो भैँसी फार्मवाला त्यही क्रेसर मुनिको एकजना के नाम हो उहाँको, छबु छबु भन्छ कि सबै। अनि उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले क्रेसरमा गयो माल भन्ने कुरा गर्नुभयो उहाँले कि अघि भर्खर बिहान सबैले सुन्नुभयो त्यहाँ चाहिँ। अनि तपाईँले चाहिँ यहाँ क्रेसरका उसले लग्यो, मिस्त्रीले काम गरेर क्रेसरमा गयो भन्ने कुरा गर्नुभयो छबुले।
अनि त्यो हाम्रो चाहिँ टेन्डर खुलेको हो कि नखुलेको, यतिको उहाँले चाहिँ आफ्नो टेन्डर
टेन्डर नगरपालिकाबाट आह्वान भइसकेको छ, तर कसैले पनि टेन्डर ठेक्का हालेको छैन कि। अनि ठेक्का हाले पनि फेरि कस्तो छ, नगरमा खोलामा डोजर हाल्ने एथोरिटी पाउँदैन कि टेन्डर जसले पाए पनि।
पाउँदैन।
जस्तो मैले ठेक्का लिएर मैले डोजर हाल्छु भने पनि पाएन कि, खोलामा त्यो डोजर हाल्ने त्यो कहीँ उसमा छैन कि।
पाएन। एउटा कुरा त अब कानुनी हिसाबमा थोरै जाने हो भने त अब किनभने खोला नाला चाहिँ उत्खनन गरेर चाहिँ अब त्यो गर्नै पाएन एउटा कानुनी हिसाबले जाने भने।
हजुर हजुर
तर अब थोरै चाहिँ अब हाम्रो नगरको विषय कुरा रह्यो होइन।
हजुर
अब नगरले चाहिँ टेन्डर खुलाएर अब त्यो काम गराएको छ भने त्यो कुरा चाहिँ अलग भयो। अब त्यो चाहिँ हाम्रो अब नगरसँग चाहिँ हामी त्यसको बारेमा चाहिँ हामी नगरसँग कुरा गर्छौँ होइन।
हजुर हजुर
अब टेन्डर नखुलाएर अब कसैले चाहिँ राति बह गएर तपाईँको चाहिँ जेसिबी लगाएर बालुवा ढुङ्गा गिटी उत्खनन गर्छ भने त्यो त चाहिँ एउटा चाहिँ र कानुनीभित्र रहेन नि त होइन।
रहेन,
मैले बुझेअनुसार होइन, त्यही होइन।
हो त्यही हो। अनि।